कन्टिजेन्ट हुनुहुन्छ बर्दा स्कुल। हाम्रो।
हाम्रो देश स्वतन्त्र, सार्वभौम, अखण्ड देश भारत हो। हामी भाग्यमानी छौँ। हामी धेरैजना जन्मिँदा हाम्रो देशले स्वतन्त्रता पाइसकेको थियो भने हाम्रो राज्यमा पनि प्रजातन्त्र आइसकेको थियो। यद्यपि प्रजातन्त्रको निम्ति सङ्घर्षरत हाम्रो बुजुर्गहरू अहिले पनि सिक्किममा धेरै हामी समक्ष यहाँ मञ्चमा पनि हुनुहुन्छ। हामी चाहिँ एउटा स्वतन्त्र भइसकेको देशको नागरिक भएको कारणले गर्दा अनि प्रजातान्त्रिक प्रणालीमा चल्ने राज्य भइसकेको नागरिक भएको कारणले गर्दा कहिलेकाहीँ हामीले हाम्रो स्वतन्त्र देशको महत्त्वलाई नगण्य ठान्छौँ, कहिलेकाहीँ प्रजातान्त्रिक नागरिक हुनुको महत्त्वलाई नगण्य ठान्छौँ। तर आज सोसियल मिडियाहरूमा, टेलिभिजनहरूमा, पत्र पत्रिका र किताबहरू पढेर हामीले अनुभव गर्नुपर्छ कि संसारमा अहिले पनि तपाईँ हामी जस्तै मानिसहरू देशविहीन शरणार्थी बनेर विभिन्न ठाउँमा बसिरहेका छन् अनि उनीहरूले आफ्नो देशको निम्ति पुकारा गरिरहेका छन् भने आज अझै पनि संसारमा त्यस्तो धेरैवटा देशहरू छ जहाँ हामीले जस्तो प्रजातान्त्रिक वातावरण उपभोग गर्न सकेको छैन, पाएको छैन। त्यहाँ अहिले पनि जनतामाथि शोषण दमन हुने गर्दछ। तर हामी सिक्किमवासी र भारतवासी खुसी हुनुपर्छ, हामी स्वतन्त्र देशमा जन्मिएका छौँ। तर यसरी हामीले जन्मिँदै स्वतन्त्र देशमा जन्मिनु परेकोले गर्दा, जन्मिँदै प्रजातान्त्रिक राज्यमा जन्मिनु परेकोले गर्दा कहिलेकाहीँ हामीले हाम्रो देशको महत्त्व, स्वतन्त्रताको महत्त्व र प्रजातन्त्रको महत्त्वलाई भुलिपठाउँछौँ। यसर्थ आजको यो दिन भनेको जीवनमा आएको सबैभन्दा महत्त्वपूर्ण दिन। देशप्रति हाम्रो कर्तव्य के छ, राज्यप्रति हाम्रो कर्तव्य के छ, समाजप्रति हाम्रो कर्तव्य के छ, त्यसलाई अवलोकन गर्ने, मनन अनि चिन्तन गर्ने यो महत्त्वपूर्ण दिन हो। एउटा वर्षमा 365 दिनहरू हुन्छ र 365 दिनहरूमध्ये प्राय सबै सबै दिनहरूमा अनि ती दिनहरूमा आयोजना हुने विभिन्न कार्यक्रमहरू, चाहे त्यो राजनैतिक कार्यक्रम होस्, चाहे त्यो सरकारी कार्यक्रम होस्, चाहे त्यो गाउँले सामाजिक कार्यक्रमहरू होस्, सबै कार्यक्रमहरूमा, सबै भेला र सभाहरूमा हामीले प्रजातान्त्रिक राज्यमा जन्मिएपछि हाम्रो हक अधिकार के छ, हामीले पाउने सहुलियत के छ, त्यो खोजिरहेका हुन्छौँ। प्रजातान्त्रिक राज्यमा जन्मिएपछि त्यो खोज्नु सही पनि हो, त्यसलाई म गलत भन्दिनँ। तर वर्षभरिको दिनहरू प्राय सबै हामीले यो देशले हामीलाई के दिन्छ, यो राज्यले हामीलाई के दिन्छ, यो सरकारले हामीलाई के दिन्छ, राज्य सरकारले के दिन्छ, केन्द्र सरकारले के दिन्छ भनेर हामी ज्यादै चिन्तित, ज्यादै त्यसलाई खोज तलास गरिरहेका हुन्छौँ। तर आज यो स्वतन्त्र दिवसको दिन भनेको यस्तो दिन हो, आज यहाँ हामीले पाउने हक अधिकार सँगसँगै हामीले देशलाई दिनुपर्ने हाम्रो ड्युटी अथवा देशप्रति निभाउनु पर्ने हाम्रो कर्तव्य, देशप्रति निभाउनु पर्ने हाम्रो उत्तरदायित्व र जिम्मेवारी के छ, केवल त्यो विषयमा मात्र हामीले यहाँ आज चर्चा गरिरहेका छौँ। यो हामी हरेक सामाजिक प्राणी भएकोले गर्दा हामी हरेक मानिसको निम्ति, विशेष गरेर विद्यार्थीहरूको निम्ति, जसले आज इतिहास पढ्दैछ, जसले आज वर्तमान जिउँदैछ, जसले भोलि भविष्य सिँगार्नुपर्छ, उनीहरूको निम्ति अझै यो महत्त्वपूर्ण कुरा दिन यो हो कि आज हाम्रो विद्यार्थी नानीहरूले एउटा प्रजातान्त्रिक राज्यमा, एउटा स्वतन्त्र देशमा वर्षैभरि केवल हक अधिकार खोज्ने मात्र होइन, त्यो पनि खोजौँ, ठिकै छ, तर त्योभन्दा महत्त्वपूर्ण कुरो चाहिँ यो देश निर्माणको निम्ति, यो राज्य निर्माणको निम्ति हामीले के उत्सर्ग गर्नुपर्ने, के बलिदान दिनुपर्ने, त्यसको हामीले आज चिन्तन अनि मनन गर्नुपर्छ। आज यहाँहरूलाई बिर्सी पनि सक्नुभएको होला, आज भारत स्वतन्त्र गर्नुको निम्ति हामी जस्ता धेरै धेरै जवानहरूले, हामी जस्ता धेरै धेरै वीर सपुतहरूले हाम्रै उमेरमा पनि आफ्नो ज्यान समेतलाई बलिदान दिएर यो स्वतन्त्रतालाई आज हाम्रो निम्ति वरदानको रूपमा, अथवा एउटा उपहारको रूपमा दिएर जानुभएको छ। आज स्वतन्त्र सेनानीहरूको पनि सम्झना गर्ने दिन हो। मैले यहाँ स्वतन्त्र सेनानीहरूको एकजनाको मात्रै नाम निकाल्यो भने अन्य स्वतन्त्र सेनानीहरूलाई अन्याय हुनेछ अनि सबै स्वतन्त्र सेनानीहरूको नाम निकाल्न यहाँ सम्भव छैन। यसर्थ म मेरो सम्बोधनमा यो गोलीटारको सम्पूर्ण जनतालाई प्रतिनिधित्व गर्दै भारत स्वतन्त्रता गर्नको निम्ति आफ्नो प्राणको बलि दिने सबै स्वतन्त्र सेनानीहरू, सबै स्वतन्त्रता सङ्ग्रामका योद्धाहरू, जो नारीहरू पनि हुनुहुन्छ, जो पुरुष पनि हुनुहुन्छ, यतिसम्म कोही त बालकहरू पनि हुनुहुन्छ, कोही त बालकहरू पनि हुनुहुन्छ, यहाँहरू सबैलाई म नमन गर्छु। यहाँहरूको उत्सर्ग बलिदानको कारणले गर्दाखेरि आज हामी स्वतन्त्र देशमा यसरी स्वतन्त्र भएर बाँचिराख्न सकेको कुरालाई घोषणा गर्दै उनीहरूको परिवार, उनीहरूको शाखा सन्तान, उनीहरूको आफ्नो आफ्नो सबै छरछिमेकीलाई पनि यस घडी म सम्मान जनाउन चाहन्छु। सिक्किम सरकारले वर्तमानमा सिक्किमे जनताको भलाइको निम्ति, दीर्घगामी विकासको निम्ति, तत्काल राहतको निम्ति गरेको कामहरू अघि नै सम्माननीय मुख्यमन्त्री महोदयको सन्देशमा यहाँ सविस्तार पाठ भइसकेको छ। त्यो विषयमा फेरि पनि शब्दहरू राख्ने मेरोमा समय छैन। समग्रमा म यति नै भन्न चाहन्छु, सिक्किमे जनताले आज खुसी मनाउनु पर्छ, सिक्किमे जनता आज गर्व अनुभव गर्नुपर्छ। आज हामी समक्ष सत्ताको शक्तिमा मातिएर जनतामाथि राज गर्ने मुख्यमन्त्री होइन, तर सत्तालाई चाहिँ सेवाको सबैभन्दा ठुलो माध्यम सम्झेर एउटा सेवक भएर नम्रतासँग जनताको सेवा गर्ने अति नै विनम्र, निस्वार्थ, कर्मशील हामीले मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूलाई पाएका छौँ। यो सिक्किमको हामी जनताको एउटा अहोभाग्य पनि हो। एउटा नेताको जीवनशैलीले मार्गनिर्देशन दिने गर्छ भने उसको क्रियाले राज्यलाई नेतृत्व गर्ने गर्छ। र आज हरेक दृष्टिकोणबाट सम्माननीय मुख्यमन्त्री महोदयले म प्रथमचोटि भन्न रुचाउँछु, सिक्किममा प्रथमचोटि यस्तो नम्र मुख्यमन्त्री जसले गरिबको आवाजलाई सुन्छ अनि जो सत्ताको पावरफुल अथवा शक्तिशाली कुर्सीमा बसेर पनि म शक्तिशाली हो भनेर त्यहाँबाट केवल अख्तियार अथवा शक्ति मात्र प्रयोग गर्ने होइन, तर यो मुख्यमन्त्रीको कुर्सी चाहिँ नम्र भएर जनताको सेवा गर्ने एउटा मानवतावादी सोच भएको मुख्यमन्त्री हामीले पाएका छौँ। हाम्रो निम्ति यो अति नै खुसीको कुरा हो र सिक्किमको धरतीले, सिक्किमको इष्टदेवले, सिक्किमको सबै ईश्वरहरूले श्रीमान पीएस गोलेज्यूलाई ठुलो आशीर्वाद दिनुभएको छ। उहाँको कदम जहाँ जहाँ पर्छ त्यहाँ मौसमले पनि साथ दिएको छ। उहाँको कदम जहाँ जहाँ पर्छ त्यहाँ प्रकृतिले पनि साथ दिएको छ। यो भनेको चाहिँ आज सिक्किममा श्रीमान पीएस गोलेज्यूलाई हामीले भोट दिएर बेशक मुख्यमन्त्री बनायौँ, तर उहाँमाथि एउटा ईश्वरीय अनुकम्पा, ईश्वरीय करुणा पनि रहेको छ। यो राज्यलाई शान्ति र प्रगतिको बाटोमा अगाडि बढाउनको निम्ति भनेर प्रमाणित भएको छ। यसर्थ सम्पूर्ण जनतालाई, सबै सिक्किममा बस्ने सबै जात, सबै धर्मको जनता एकतामा रहेर ताकि सम्माननीय मुख्यमन्त्री महोदयको सोच र उहाँको विचार अनुसार सिक्किममा जात जातमा विभाजन नआओस्, एउटा जातदेखि अर्को जात डराउनु पर्ने, एउटा जातलाई काफी च्यापेर अर्को जातलाई फ्याँक्ने यो खालको शासन प्रशासन होइन। तर को ठुलो को सानो, को बहुसंख्या को अल्पसंख्या, सबै जातकोलाई बराबर न्याय सम्मान दिने सरकार आज सिक्किममा छ। त्यति मात्र होइन, आज धर्मको कुरा गर्नु हो भने म सिक्किम एउटा यस्तो राज्य विश्वमा नै, भारतमा मात्र होइन विश्वमा नै सिक्किम एउटा यस्तो धरती, यस्तो राज्य भनेर भन्न चाहन्छु जहाँ यहाँ पालन गरिने अथवा यहाँको जनताले अनुसरण गर्ने सबै धर्मलाई सरकारले एउटै नजरले हेरेको छ। सरकारले सबैलाई बराबर सहुलियत, बराबर अधिकार र बराबर अवसर दिएको छ। यो भयो सरकारले गरेको काम। साथसाथमा यहाँको जनता पनि धर्ममा नछुटे सबै धर्मलाई अँगालो मारेर बस्ने। बेसक कोही हामी मन्दिर जान्छौँ, कोही गुम्बा जान्छौँ, कोही चर्च जान्छौँ, कोही मस्जिद जान्छौँ, तर त्यहाँ मन्दिर, मस्जिद, चर्च, गुम्बाबाट निक्लेर आएपछि समाजमा हामी सबै फेरि अँगालो मारेर बस्छौँ। यस्तो धार्मिक एकता र सद्भावना भएको राज्य चाहिँ संसारमा अहिले सिक्किम मात्र हो। यस्तो सुन्दर राज्यको हामी नागरिक हुन पाएकोमा यहाँहरू सबैलाई बधाई दिँदै अनि आयोजक समितिले यसरी मलाई यहाँ निम्ताउनु भएकोमा अनि मसँग आज मेरो श्रीमती पनि आउनुभएको छ, श्रीमतीलाई पनि यसरी निम्ताएर सम्मान दिनुभएकोमा आयोजक समिति लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो वक्तव्य यहीँ राख्न चाहन्छु। जय भारत, जय हिन्द, जय सिक्किम।